नमस्कार, अहिले तपाईहरू हेरिरहनु भएको छ पूर्वेली मिडिया युट्युब च्यानल। यस च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकबिनहरू, पछिल्लो समयमा घटेको वीर हस्पिटलको बारेमा दुईजना मुख्य नायकहरूलाई अहिले पक्राउ गरिएको छ। यसै विषयमा आधारित रहेर तपाईहरूमाझ छोटो र फलअप रिपोर्ट लिएर आएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आदरणीय दर्शकबिनहरू, कारागार सुन्धरा जेल जीवन बिताइरहेका रामलखनको मृत्यु भएको छ। गत शनिबार उपचारको क्रममा वीर अस्पतालमा ज्यान गुमाएका 63 वर्षीय जयसवालको हत्या भएको परिवारले दाबी गरेका थिए। तर जेल प्रशासनले भने उपचारको क्रममा स्वाभाविक मृत्यु भएको बताएको थियो। रामलखन 8 वर्षदेखि जेल भोगेर यही 22 गते छुटकरा हुँदै थिए र उनको खुसी सङ्घर्ष पुग्न नपुग्दै ढोका बन्द भयो, अर्थात् सधैँभरि अँध्यारोले छायो। विगत लामो समयबाट जेल सजाय भोगिरहेका रामलखन जयसवाल छिटै सजाय मुक्त हुनेवाला थिए। घर परिवार आफन्तजनमा खुसीको लहर छाउँदै थियो। ती विगतका जस्तासुकै परिस्थितिलाई सामान्य गर्नु परे अनि अबका दिनले खुसी ल्याउनेछ भन्दै पूर्ण विश्वासका साथ दिन गन्दै थिए। तर यो सबै अधुरो रह्यो। हामीले सुन्ने गरेका थियौँ भारतको कुनै ठाउँमा कोरोनाको नाम लिएर किडनी र आँखा निकालेको खबर, तर आज आफ्नै देश नेपाल सबैले भरोसा गरेको र सबैले मानेको वीर अस्पतालले नै यस्तो नसोचेको खबर बाहिर ल्याउँदा कसको मन नटुट्ला र कसको मन नरोला र? आदरणीय दर्शकबिनहरू, भगवानको अर्को रूप डाक्टर वा स्वास्थ्यकर्मीलाई मान्ने हामीले अब कसलाई मान्ने वा विश्वास गर्ने? आफ्नो फाइदालाई कसैको जीवनमा खेलवाड गर्ने ती तनावरूपी डाक्टर भनाउँदालाई अब कस्तो सजाय भोगेदार होला त? कारागार हस्पिटलमा आफ्नो आफ्नो धारणा आइरहेका छन्। हस्पिटलको बाहिरको फुटेज आइसकेको छ, भित्रको किन एडिट गरियो त? यस्ता प्रहरी निकायले पनि नि ठुलै हात छ, तर भने अहिले दुई डाक्टर र दुई नर्सलाई नियन्त्रण लिइसकेको छ। आदरणीय दर्शकबिनहरू, यो अहिले भने हत्या नै गरेको खुलेको। यदि कोरोनाको नाम लिएर नेपालीले आफ्नै नेपालकै यसरी आँखा र किडनी निकाल्छ भने अब हामीले हाम्रो नेपालमा कसको विश्वास गर्ने होला? आदरणीय दर्शकबिनहरू, हस्पिटल भन्ने बित्तिकै मन्दिर बुझ्छौँ र डाक्टर भन्ने बित्तिकै देवता मान्थ्यौँ, तर देवतासम्मका डाक्टरले एकजना रामसवालको जिउँदै हत्या गरेर आँखा र मृगौला निकालेका थिए। आदरणीय दर्शकबिनहरू, यो कुरा हो वीर हस्पिटलको। भैरवा घर भएका एक व्यक्ति ज्यानको केसमा 8 वर्षदेखि काठमाडौँमा जेल सजाय भोगिरहेका थिए। उक्त व्यक्तिलाई कोरोना लागो भनेर PCR test गर्न वीर अस्पताल लगेका थिए। त्यो पनि टेस्ट गर्छन्। डाक्टर र प्रहरी मिले महत्त्वमा पोजिटिभ रिपोर्ट निकाल्छन् र परिवारका व्यक्तिलाई कोरोना पोजिटिभ छ भनेर खबर गर्छन्। तर यता परिवार भने त्यसमा मान्न तयार हुँदैनन्, किनकि जयसवालले 2 दिन अघि छोरीसँग हामी यहाँ कसैलाई पनि कोरोना लागेको छैन र अब म यही 22 गते छुटकरा हुँदैछु भन्दै फोनमा खुसीका साथ वार्ता गरेका थिए। तर उनी नि छुटकरा हुन आँटेको लगत्तै थाहा पाउने बित्तिकै पुलिस प्रशासन र डाक्टरहरू मिलेर उनलाई वीर हस्पिटल लान्छन् र बाहिरको फुटेजबाट पनि हेर्दाखेरि लछार पछार गरेको देखिन्छ, तर बाहिरको सीसीटीभी भने अहिले एडिट गरिएको छ र यसमा भने एकदमै छानबिन भइरहेको छ। त्यसपछि परिवार वीर अस्पताल जान्छन्, तर परिवारलाई लास हेर्न दिँदैनन्। उल्टै लास हेर्नुको सट्टा उल्टै हातपात गर्छन्। तर हातपात गरिसकेपछि हातपातबाट जयसवालको छोरीको हात पनि भाँचिएको थियो। जबरजस्ती उनी भित्र पस्छिन्। उनी भित्र पसेर हेर्दाखेरि उनको राताम्य शव देख्छिन् र आँखा पनि हुँदैनन्। त्यसकारण घाँटीमा मास्क लगाइदिएको र मुखमा पनि मास्क लगाइदिएको रातम्य शव देख्छिन् र यो हत्या हो भनेर उनले आवाज उठाउँछिन् र आवाज उठाउने र मोबाइलमा भिडियो गर्छिन्। यो भिडियो गर्ने लगत्तै यो भाइरल भयो। भाइरल भएपछि अहिले यो हत्या नै भएको हो भन्दै खुलेको छ। यसमा कुनै पनि कोरोनाको नाम लिइसकेपछि आफन्तजन र इष्टमित्रहरूले पनि शव छुँदैनन् र हामीले पनि शव नछोए जस्तो गर्ने र आँखा र किडनी निकालेर बेच्ने भन्ने वीर हस्पिटलले ठुलो योजना गरेको रहेछ। आदरणीय दर्शकबिनहरू, अहिले भने यी दुई मुख्य नायिकाहरूलाई अहिले पत्ता लगाएको छ। यिनीहरूलाई पनि छानबिन भइरहेको छ। त्यसै गरी यिनीहरूलाई कस्तो खालको सजाय दिने भन्ने पनि अहिले छानबिन भइरहेको छ र अरू पनि कुनै व्यक्तिहरू निस्किन्छन् कि भनेर यिनीहरूलाई अनुसन्धान पनि गरिरहेका छन्। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै र यस विषयमा मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू तल गई कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला। यदि तपाईँहरू पूर्वेली अनलाइन पूर्वेली मिडिया यदि तपाईँहरू पूर्वेली मिडिया युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।